डोमेस्टिक एलपिजीको ब्ल्याक मार्केटिङ, डरलाग्दो ब्ल्याक मार्केटिङ भइरहेको छ। यसको म प्रुफ पनि दिन्छु तपाईँहरूलाई। सम्पूर्णलाई नमस्कार। आज भने म छुट्टै प्रकारको भिडियो लिएर उपस्थित भएको छु। आज तारिक मे 22 तारिक फ्राइडेको दिन, समय भएको छ 7 बज्न लागेको छ। र कुरा के हो भनेदेखिलाई डोमेस्टिक एलपिजीको ब्ल्याक मार्केटिङ, डरलाग्दो ब्ल्याक मार्केटिङ भइरहेको छ। यसको म प्रुफ पनि दिन्छु तपाईँहरूलाई। र घटना 10 अप्रेल 2026 को दिन हो, जुन दिन चाहिँ हाम्रो गाउँ आँपडाँडा, डिक्चु आँपडाँडाको लागि सिलिन्डर ग्यास डिस्ट्रिब्युसनको लागि गाडी आउँदैछ भनेर खबर पायौँ र सबैले अनलाइन बुकिङ गर्नु भन्ने भयो। र मैले अनलाइन बुकिङ पनि गरेँ, मेरोमा डिएसी नम्बर पनि आयो मेसेजमा, अनि गाडी पनि आयो। तर त्यो दिन त्यो सिलिन्डर गाडीमा सिलिन्डर कम्ती थियो होला सायद, र हामीले सिलिन्डर पाएनौँ। र हामीलाई भन्यो कि 2-3 दिन बादमा तपाईँहरूले सिलिन्डर पाउनुहुन्छ भनेर हामी ढुक्कै थियौँ। तर मलाई अलिक बादमा, हुनसक्छ त्यही दिन हो कि त्यसको भोलि पर्सिपल्ट मैले मेसेज पाएँ। के थियो, तपाईँको अर्डर is completed, तपाईँको सिलिन्डर डेलिभर भयो भनेर मेसेज पाएँ, जबकि मैले त्यो सिलिन्डर पाएको थिइनँ। यसको सिधा अर्थ हुन्छ मेरो नामको सिलिन्डर अरू कसैलाई ब्ल्याक मार्केटिङमा बेच्यो। यसको प्रुफ पनि दिन्छु, स्क्रिनसट म सबैलाई तपाईँहरूको लागि स्क्रिनसट राखिदिन्छु भिडियोमा। र त्यहाँदेखि मैले आफ्नो एकाउन्ट लगइन गरेर हेरेँ, अनलाइन लगइन गरेर हेर्दाखेरि पनि your order is completed, यसको पनि स्क्रिनसट राखिदिन्छु, कम्प्लिटेड भनेर भन्यो, जबकि सधैँ मलाई आरामले सिलिन्डर पाइराखेको थिएँ। र कसले गर्दाखेरि देवेन्द्र कुमार भन्ने एकजना व्यक्तिले, माफ गर्नुहोला नाम अलिकति बिर्सन सक्छु, देवेन्द्र कुमार भन्ने व्यक्तिले सिलिन्डर डेलिभर गरेको भनेर त्यो एप्लिकेसनमा अलरेडी छ, जबकि मैले त्यो सिलिन्डर पाएको छुइनँ। यसको पनि सबै म स्क्रिनसट राखिदिन्छु। र यस्तो खालके ब्ल्याक मार्केटिङ भइरहेको छ। हो, अहिले वार चलिरहेछ है, 45 दिनमा एउटा घरले एउटा सिलिन्डर पाउँछ, ठिक छ, यो गभर्मेन्टको आफ्नो पोलिसी हो, त्यसमा ठिक छ। तर त्यो पोलिसीलाई पनि त कम्प्लायन्स गर्नु पर्यो। हामीले पाउने मेरो नामको सिलिन्डर अरू कसैलाई ब्ल्याक मार्केटिङमा बेसी पैसामा बेचेर त यो त कम्पनीको फाइदा भयो, मेरो त फाइदा भएन नि। मेरो घरमा 87 वर्षको हजुरआमा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, खोकी मार्गी लागिरहेको छ, उहाँलाई चाहिँ त्यो चुलामा दाउरामा बालेर।